नेपाली समाज अहिले गम्भीर अवस्थामा छ, एउटा जटिल अवस्थामा हामी पुगेको जस्तो लाग्छ। हामीले दशकौंदेखि पुँजीवादले निम्त्याएको असमानता र गहिरिँदो धनी र गरिब बीचको खाडललाई झनै गहिरो बनाउन चाहिँ संस्थागत भएको थियो भ्रष्टाचार र कुशासन। त्यसले गर्दाखेरि नेपाली जनताले कहिल्यै पनि आर्थिक, राजनीतिक, सामाजिक र पर्यावरणीय न्यायको प्रत्याभूति गर्न पाएनौँ। त्यस कारणले हामी भदौ 23 गते सडकमा आउँदै गर्दाखेरि तत्कालीन सरकारले जुन प्रकारको बर्बर दमन गर्यो र नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता, साङ्गठनिक रूपमा भेला हुने स्वतन्त्रतालाई त्यसको त कुनै मूल्य नै रहेन, हैन? जब हामी युवा पुस्ताहरूको टाउको र छातीमा ताकी ताकी तत्कालीन सरकार प्रमुखको निर्देशनमा हामीमाथि गोली चल्यो, त्यसपछि भदौ 24 को आन्दोलन स्वाभाविक थियो। र त्यो भदौ 24 को आन्दोलन हुँदै गर्दाखेरि पनि हाम्रो राज्य कति कमजोर अवस्थामा रहेछ भन्ने समीक्षा गर्न आवश्यक छ। किनभने जनताको जनजीवन, जनताको सम्पत्ति, व्यापार व्यवसायहरू कसैलाई पनि कुनै प्रकारको सुरक्षा दिन नसक्नु भनेको नेपाल सरकारको असक्षमता हो। हाम्रो सुरक्षा संयन्त्रहरूलाई कति कमजोर बनाइएका रहेछन् भन्ने हामीले आत्मसमीक्षा, आत्मआलोचना गर्न पनि आवश्यक छ जस्तो लाग्छ। अर्कोतिर अब यहाँ आउँदै गर्दाखेरि हाम्रा पनि केही साथीहरू यहाँहरूसँग जोडिनु भएको छ। पहिलो त हाम्रो साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, यहाँहरूको नेतृत्व सफल रहोस् भन्न पनि चाहन्छु। र अलिकति यहाँहरूले गर्न खोज्नु भएको प्रगतिशील अभ्यासहरूप्रति पनि म सम्मान र समर्थन व्यक्त पनि गर्न चाहन्छु। एउटा यहाँहरूले एउटा व्यक्तिलाई देवत्वकरण गरेर व्यक्ति केन्द्रित राजनीति गर्ने प्रणालीलाई केही चिर्न खोज्नु भएको पनि देखिन्छ। एउटा नेतृत्व मण्डल सिर्जना गरेर यहाँहरूले त्यो केन्द्रीकृत, व्यक्ति केन्द्रीकृत स्रोत, साधन, पहुँच र शक्तिलाई अलिकति चिरेर फरक ढङ्गको लोकतान्त्रिक अभ्यास गर्न खोजेको देखिन्छ र त्यसप्रति मेरो ठुलो साथ र समर्थन पनि व्यक्त गर्न चाहन्छु। यो विचार सहितको वैकल्पिक राजनीतिक अभ्यास जुन यहाँहरूले गर्न चाहनु भएको छ, त्यसले पक्कै पनि हाम्रो देशलाई कहीँ न कतै राम्रै बाटोतर्फ लग्छ भन्ने केही विश्वास पनि छ र केही शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई। यो यात्रा जुन यहाँहरूले गरिरहनु भएको छ, यो जमर्को सफल होस्, त्यसको लागि शुभकामना। सहयोग गर्ने पनि केही प्रतिबद्धता जनाउँछु। विशेष गरेर हाम्रो युवा महिला साथीलाई मैले धेरै सहयोग गर्छु भन्ने पनि प्रतिबद्धता दिन चाहन्छु ओजस्वीजीलाई। र साथै बाटो बिराउनु भयो भने जवाफदेहिता पनि पक्कै माग्नेछु र खोज्नेछु र मभन्दा ठुलो विरोधी कोही पनि हुँदैन भन्ने पनि म प्रतिबद्धता दिँदै यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै शुभ।